In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier League अन्तर्गत आज चौथो दिनको खेल। स्वागत छ तपाईहरुलाई, म नवीन अर्याल। आज बबाल विराटनगरले आज यो एनपिएलको सबैभन्दा हाइएस्ट रन चेज गरेर जितेको छ। गोपी दाई, तपाईँ त हिजो पुरै बिच्किरहनु भएको थियो विराटनगरसँग, आज के भन्नुहुन्छ? आज
आज म हो यही इन्टेन्टको मैला खाँचो थियो। जित हार भन्ने कुरा त क्रिकेटमा हुन्छ हुन्छ, तर इन्टेन्ट आज जुन किसिमले लोकेशले या इनफ्याक्ट बलिङमा पनि आज सन्दीपको उहाँको जुन अलिकति एनर्जी लेभल पनि देखा परेको थियो, अलिकति होइन जिप पनि देखा परेको थियो, हो त्यो चाहिएको थियो। र साथसाथै एज अ टिम जुन किसिमले
त्यस्तो के भयो, 191 रन चेज गरेर त्यत्रो जितेको छ, के भन्नुहुन्छ? क्रेडिट कसलाई दिनुहुन्छ तपाईँ?
credit goes to team, credit goes to कसरी तपाईँले आफ्नो मेन्टली त्यो कुरालाई अप उसमा लग्नुहुन्छ होइन। र प्लस एउटा चाहिँ विचार के गर्नुपर्छ भने यो पिच अरू पिचभन्दा अलिकति बेटर, सेड बेटर छ, अलिकति स्लाइटली लोकभन्दा पनि अलिकति बेटर पिच साबित भयो, किन फर्स्ट इनिङमा पनि त्यो छ, सेकेन्ड इनिङमा।
माथि आइरहेको थियो नि ब्याट्सम्यान।
तर त्यति भन्दा भन्दै अझै मलाई आजको जुन सेकेन्ड विराटनगरको पर्टिकुलर म्याचमा एउटा एलिमेन्ट्री मिस्टेक हाम्रो नेसनल क्याप्टन रोहित पौडेलको चाहिँ मैले देखा पऱ्यो। किनभने विवेक यादवलाई अन्तिम ओभर दिनु अगावै तेस्रो ओभर पनि किन दिनुभयो भन्ने लागिरहेको थियो मलाई। म त्यो लास्ट यस्तो क्रुसल र त्यस्तो किसिमको नर्भ ब्रेकिङ किसिमको ओभर उहाँले किन दिनुभयो?
त्यही जो गेम त लुम्बिनीको हातमा थियो अन्तिमसम्म, तर त्यो गुमाउने मेजर कारण भने चाहिँ
लोकेश गएपछि मेरो विचारमा Lumbini was favourite in way, तर उहाँले त्यो अन्तिम ओभर किन दिनुभयो अझै मैले बुझ्न सकेको छैन।
भनेपछि यो चाहिँ लुम्बिनीको क्याप्टेनको चाहिँ ठुलो गल्ती देख्नुहुन्छ तपाईँ।
म व्यक्तिगत रूपले उहाँको गलत डिसिजन नै मान्छु त्यो अन्तिम ओभर विवेक यादवलाई दिनुमा।
जस्तो आज लोकेश बमको इनिङलाई कसरी हेर्नु?
ड्यासर, टिपिकल ड्यासर। उहाँले मैले अस्ति जुन किसिमले उहाँको दुई इनिङमा जुन किसिमको कमी उजागर गरेको थिएँ र त्यसलाई रेडिम गर्नुभएको छ, उहाँले प्रुभ गर्नुभएको छ कि is a talented player.
तपाईँलाई चाहिँ कुन खेलाडीको याद आयो लोकेश बमले खेल्दाखेरिको?
Absolutely dasher, typical dasher.
त्यो इन्डियाको
हामी एटिजमा हामी श्रीकान्तहरू होइन, कृष्णमाचारी श्रीकान्तहरू हुनुहुन्थ्यो। उहाँ त्यो सिङ्गल टुजलाई बिलिभ नगर्ने मान्छे, फ्रन्ट फुटमा आयो या लफ्टेड सर्ट हान्यो या स्क्वायर अफ the wicket.
त्यो वासिर भाइको चाहिँ त्यो बिच मिडल अर्डरमा चाहिँ जुन 40 रन जुन छ
उहाँले तिनवटा म्याचमा सबभन्दा मोस्ट कन्सिस्टेन्ट प्लेयर उहाँ विराटनगरको साबित हुनुभएको छ।
अहिलेसम्म 3वटा गेममा होइन,
उहाँको गेमबाट पनि बुझिन्छ, उहाँ राम्रो गेम रिड गर्ने र थिङ्कर हुनुहुन्छ र उहाँले आज बहुत राम्रो साथ दिनुभएको थियो।
जस्तो अगाडि सुरुको गेम खेल्दाखेरि को कुरा गर्दाखेरि तपाईँलाई चाहिँ कर्णाली र काठमाडौँको गेममा शिखर धवन मेगा स्टार चाहिँ उसमा देखिए, back to Gabbar is back भन्छ नि, Back, तर गेम चाहिँ कसलाई दिनुहुन्छ, क्रेडिट कसलाई दिनुहुन्छ?
Gabbar is back. मलाई के लाग्छ भने फर्स्ट अफ अल त फर्स्ट इनिङमा शिखर धवनले एउटा मेच्योर्ड इनिङ खेल्नुभयो। अर्ली जब डिसमिसल भइसकेपछि उहाँले he took his own time, तर उहाँलाई थाहा थियो कि कसरी बिल्डअप गर्ने भयो र लास्टमा गएर उहाँले वन्डरफुल वन्डरफुल सर्ट्सहरू खेल्नुभयो। र प्लस वेस्ट इन्डियन सायद वेल्टन है, त्यसै गरी अरू सानोतिना कन्ट्रिब्युसनहरू पनि थियो सबैजनामा। जिसान मकसुदसँग उहाँको राम्रो पार्टिसिपेसन भएको थियो। ओभरअल त्यो टार्गेट वाज गुड र इनफ्याक्ट एक समय त उहाँहरू एउटा जितको प्रबल दावेदार पनि हुनुहुन्थ्यो, तर त्यहाँ X factor Karan, the captain, the Karan केसीको 10 बलमा जुन 28 रन उहाँले हान्नुभयो, जुन मोमेन्टमलाई उहाँले कम्प्लिटली स्विङ गर्नुभयो, that was the
Karan भनेपछि तपाईँले चाहिँ पहिलो गेमको चाहिँ म्याच विनर चाहिँ करण केसी,
मेरो लागि करण केसी एज अलराउन्ड उहाँले बलिङमा पनि राम्रो गर्नुभएको थियो र प्लस ब्याटिङमा त that was the key part मेरो लागि।
जस्तो सुमित महर्जनको इनिङलाई चाहिँ
एउटा मेच्योर्ड, मैले उहाँलाई मैले व्यक्तिगत रूपले उहाँलाई पहिलोपल्ट देखाएको छ,
त्यति उनको बारेमा त्यति कुरा चर्चा सुनिँदैन, तर
चर्चा हुँदैन, तर उहाँले जुन किसिमले टिमलाई स्कोरलाई उ गर्नुभयो र पार्टनरसिप बिल्डअप गर्नुभयो, सिङ्गल टू सिङ्गल टुज लिँदै, that was mature inning. अनि पछि उहाँले सर्ट्सहरू पनि खेल्नुभयो। मलाई बडा राम्रो प्रतिभाशाली खेलाडी मैले उहाँको
र गुलसन झाको त्यो क्याच जुन थियो त्यसलाई।
एब्सोल्युटली ब्रिलियन्ट। त्यो T20को फाइनल याद आयो मलाई, जहाँ चाहिँ सूर्यकुमार यादवले एउटा म्याच टर्निङ क्याच थियो, सिमिलर क्याच उहाँको त्यो झाको।
ओके, अब भोलिको कुरा गर्दाखेरि चाहिँ भोलि पहिलो गेम पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्सको बिच हुँदैछ। जनकपुरले कन्टिन्यू दुईवटा गेम जितिसक्यो र यो टुर्नामेन्टै जित्ने चाहिँ दमखम राख्ने टिमको रूपमा देखा परेको छ।
अहिलेसम्मको ब्यालेन्स, एक्ज्याक्टली अहिलेसम्म ब्यालेन्स।
अब अहिलेसम्मको ब्यालेन्स होइन, अब के देख्नुहुन्छ भोलिको म्याच विनर टिम चाहिँ कुन हुनसक्छ?
अगेन मैले जति जति मैले म्याच विनरको त्यो भविष्यवाणी गरेको छ, ती सबै फेल भएका छन्। तर पनि तपाईँले जब मलाई अब पिके गर्नु लाउनुहुन्छ भने म जनकपुरलाई नै भन्छु।
तर मैले चाहिँ दाइलाई चाहिँ आसिफ शेखबाट चाहिँ धेरै ठुलो एक्सपेक्ट गरेको छु होइन। उनको चाहिँ अब दोस्रो गेममा चाहिँ अब 30को चाहिँ उसमा चाहिँ हाने, तर मैले चाहिँ ठुलो स्कोर चाहिँ हेर्न चाहिरहेको छु, उनले गर्न सकिरहेछन्, बिल्डअप गरेका छैनन्।
होइन, उहाँहरूले
अनिलको त अब 50 गरे होइन, के
गर्नुभयो, तर T20मा तपाईँको 30 स्कोर भनेको एउटा बडा राम्रो स्कोर मानिन्छ। वान डेमा या उसमा 50 अबभ स्तर नै त्यो 30sलाई मानिन्छ। सो त्यो नराम्रो स्कोर होइन।
भोलि कति कति बनाउला नि त?
अब it depends on pitch condition, toss and हामी इनफ्याक्ट उहाँहरूले जुन पार्टिसिपेट गर्नुभयो थियो त्यो म्याचमा होइन, गजबको गर्नुभएको थियो, एउटा फर्ममा पनि देखिनु भएको छ।
किन उनको त धेरै ठुलो फ्यान फलोवर छ नेपालमा।
मलाई लाग्छ राम्रो स्कोर हुन्छ डेफिनेटली। अब कति बनाउनुहुन्छ, I would go 50, सायद उहाँको पहिलो 50 हुन्छ भोलिको म्याचमा।
जस्तो पोखराको चितवनसँग गेममा पहिले नै सुरुवात नै पुरै डिजास्टर भयो होइन, अब 7 रनमा 6 विकेट गइसकेको थियो। भोलि चाहिँ कति रन जति बनाउला पहिलो ब्याटिङ गर्यो भने
भोलिको फर्स्ट म्याच चाहिँ
पोखरा र चाहिँ जनकपुर?
जनकपुरको हो। सेकेन्ड म्याच हामीले जुन जति म्याच हेरेको छौँ त्यसमा सेकेन्डमा अलिकति बिट इजी हुन्छ ब्याटिङ। That वेमा चाहिँ मलाई के लाग्छ भने 150 around, 140 150 एराउन्डको टार्गेट चाहिँ उहाँहरूले एचिभ गर्न सक्नुहुन्छ।
पोखराले भोलि ब्याटिङ गर्यो भने 150को लाइनमा बनाउँछ भन्ने तपाईँको,
हजुर, एटलिस्ट कमसेकम फाइटिङ स्कोर हुन्छ। 150 60 भनेको फाइटिङ स्कोर हुन्छ।
तर तपाईँ विनर चाहिँ जनकपुरलाई नै देख्नुहुन्छ।
मोस्ट डेफिनेटली जनकपुर नै अहिलेसम्मको सबभन्दा वेल ब्यालेन्स्ड टिम लागिरहेको छ मलाई चाहिँ।
जस्तो भोलि चाहिँ दोस्रो गेम छ काठमाडौँ र सुदूरपश्चिमको बिचमा। अब सुदूरपश्चिमको कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरीको त्यत्रो इम्प्रेसिभ 50 नक होइन, भोलिको विनर चाहिँ कसलाई देख्नुहुन्छ काठमाडौँ र सुदूरपश्चिम बिच?
फर्स्ट स्टार्ट भएको छ एब्सोल्युटली। भोलि काठमाडौँको पनि म्याच छ होइन।
हजुर,
अब आजको पर्फर्मेन्सले काठमाडौँलाई पनि एउटा हौसला दिएको छ, एउटा कन्फिडेन्स दिएको छ। सो भोलि मेरो विचारमा एउटा टाइट म्याच हुन जान्छ। सो टस गर्दा हुन्छ, अब जसले जित्छ त्यो त 50-50 चान्स।
50-50 चान्स। स्कोर चाहिँ दोस्रो इनिङमा चाहिँ स्कोर चाहिँ कतिसम्म बन्न सक्छ?
अब it डिपेन्ड्स अन फर्स्ट इनिङमा कति रन बनाउनुहुन्छ।
दुईटै टिममा चाहिँ इम्प्रेसिभ ब्याट्सम्यानहरू देखिएका छन् होइन, त्यो भएको भएर चाहिँ स्कोरहरू कतिसम्म जान सक्छ?
होइन, अब भनौँ अब काठमाडौँमा पनि अब रेसमसदेखि लिएर लाल हुन्, उहाँहरू विभिन्न खेलाडीहरू हुनुहुन्छ ब्याट्सम्यानको रूपमा। मलाई इनफ्याक्ट अब लेभिट भन्ने नि होइन, उहाँहरू पनि हुनुहुन्छ। सो I feel सुरुमा ब्याटिङ गर्नेले फर्स्ट म्याचमा एराउन्ड 160 गर्नुभयो भने त्यो एउटा विनिङ टोटल हुन्छ लाग्छ मलाई।
तर आज त 190 90भन्दा पनि माथिको स्कोर चेज गर्नु।
160 चाहिँ भयो, तर मलाई अब हरेक म्याचमा त नहोला। I'm taking chance र मलाई लाग्छ 160 अबभ चाहिँ एटलिस्ट कमसेकम त्यो भयो भने चाहिँ एउटा फाइटिङ टोटल चाहिँ हुन्छ। विनिङ टोटल त अब 190 पनि आज एचिभ भयो।
हस् त आजलाई यति नै। एनपिएलको यस्तै विभिन्न श्रृङ्खला हेर्नको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।